सबैलाई नमस्ते।
नमस्ते।
विद्यार्थी साथीहरू, मेरो नाम बसन्त प्रसाद भण्डारी। म राप्ती इन्जिनियरिङ कलेज घोराही दाङमा ब्याचलर अफ सिभिल इन्जिनियर 7 सेमेस्टरको विद्यार्थी हुँ र म अनेरास्ववियु दाङ जिल्ला कार्यालय सदस्य पनि हुँ। त्यसै गरी अनेरास्ववियु राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको अध्यक्ष पनि हुँ। आज म तपाईँहरू बिचमा विद्यार्थी राजनीतिको महत्त्व, यो देश र जनताहरू बिचको सम्बन्ध यावत किसिमका विषयहरूमा अनेरास्ववियु र अनरास्ववियुले गर्ने कामका विषयमा तपाईँहरूलाई सानो जानकारी दिन हामी घोराईबाट तपाईँहरूमाझ आएका छौँ। कृपया हल्ला नगरिकन शान्त भएर बसिदिन हुन हार्दिक अनुरोध गर्दछु। विद्यार्थी साथीहरू, कुनै पनि कार्यक्रम सञ्चालन गर्दा अध्यक्षताको महत्त्वपूर्ण भूमिका रहने भएकोले आजको यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि अनेरास्ववियु दाङका संयोजक कमरेड सर्जन परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। जसरी अध्यक्षताको महत्त्वपूर्ण भूमिका रहन्छ, त्यसरी नै प्रमुख अतिथिको महत्त्वपूर्ण भूमिका रहने भएकोले आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले राप्ती गाउँपालिका राजपुर गाउँपालिका कमिटीका उपाध्यक्ष कमरेड गोविन्द बहादुर विकजीलाई हार्दिक अनुरोध गर्दछु। अब म अध्यक्षताको अनुमतिले कार्यक्रम अगाडि लग्ने जानकारी गराउँदै अनरास्ववियुको छोटो परिचय दिन चाहन्छु। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनरास्ववियुको स्थापना 2022 साल जेठ 2 गते काठमाडौँको बागमती किनारमा भएको थियो। त्यति बेला 2022 सालमा राजाहरूका छोराछोरी, राजाहरूका चाकरी गर्ने मान्छेहरू, राजाहरूका गुलाम गर्ने मान्छेहरूले पढ्न पाउने र आम गरिबका जनताहरूले, सर्वसाधारण नेपालीहरूले पढ्न नपाउने, पढ्न पाए पनि विभिन्न किसिमका विभेदहरू सिर्जना हुने, महिलाहरू त पढ्ने वातावरण नै थिएन। आज तपाईँहरू कति महिला छात्राहरू यस विद्यालयमा पढ्नुहुन्छ।
दुई। मोबाइल आएको थियो।
आजभन्दा 56-57 वर्ष अगाडि नेपालमा महिलाहरूले पढ्न पाउने भनेको बिरलै भाग्यमानी महिलाहरूले मात्रै पढ्न पाउनुहुन्थ्यो। त्यति बेला अनेरास्ववियुले एउटा 9 कक्षामा पढ्ने विद्यार्थीले, पढ्दै गरेको विद्यार्थीले आम सर्वसाधारणका जनताका छोराहरूले पनि पढ्न पाउनुपर्छ भनेर जुन आवाज उठाउनुभयो र त्यसको आवाज यति विशाल र ठुलो भयो कि एकजनाले बोल्दै गर्दा सारा नेपालीहरू त्यहाँको पक्षमा गएर आज सर्वसाधारण जनताका छोराहरूले पनि पढ्न पाउने वातावरण सिर्जना भएको छ। पढ्न पाउने वातावरण त सिर्जना भयो विद्यार्थी साथीहरू, तर पनि शिक्षा 3-4 किसिमको भइसकेको छ। आज धनीहरूले पढ्ने शिक्षा, मिडिल फ्यामिलीले पढ्ने शिक्षा र गरिबहरूले पढ्ने शिक्षा आकाश जमिन र पातालको फरक छ। नपत्याए एकचोटि सम्झिनुहोस्, हाम्रो बिचमा कोही मेयरले आफ्ना छोराछोरी पढाउन चाहन्न, कोही को मेयरले आफ्ना छोराछोरी पढाउन चाहन्न। तपाईँहरूकै कलेजमा प्रिन्सिपलका छोराहरू यहीँ पढ्नुहुन्छ अथवा पढ्नुहुन्न होला। जब तपाईँहरूको प्रिन्सिपललाई नै तपाईँको यस स्कुलले दिने शिक्षाप्रति विश्वास छैन भने तपाईँहरूको भविष्यमाथि प्रिन्सिपलले खेलवाड गर्नुभएको छ भन्ने कुरा तपाईँहरूले जानकारी लिनुपर्छ र यसको सशक्त विद्रोह गर्न पर्छ। विद्यार्थी साथीहरू, शान्त बसेर मौनताको बिचमा होइन भने कि त यो यहाँ पढाइ राम्रो छैन भन्नुहोस्, कि त पढाइ राम्रो बनाउनुहोस्, होइन भने तपाईँले यहाँ नपढाउनुहोस्, यता पढाउनु हुन्छ भनेपछि तपाईँको छोराछोरीले यहाँ पढाउनुहोस्। आज प्रिन्सिपलको छोराले बाहिर पढ्ने, बोर्डिङ पढ्ने, विदेश पढ्ने, अनि तपाईँहरूले यहाँ पढ्ने र यहाँ प्रिन्सिपलले पढाउने सरकारी स्यालेरी खाएर।
यस्तो किसिमको विभेद जुन छ यसलाई चिर्दै भाषा पनि हेर्नु त, जापानमा पढ्नेले जापानिज भाषामा इन्जिनियर डाक्टर पढ्छ, अस्ट्रेलियामा पढ्नेले अङ्ग्रेजीमा पढ्छ, बोर्डिङहरूमा पढ्नेले अङ्ग्रेजीमा पढाइ हुन्छ, सरकारी स्कुलमा पनि कोही ठाउँ अङ्ग्रेजी छ र कोही ठाउँ नेपाली मिडियम छ। पढाउने टिचरहरूदेखि लिएर सबै कुराहरू सेवा सुविधा सम्पन्न भए तापनि टाइममा नआउने, राम्ररी नपढाउने, कोर्स त कहिले कम्प्लिटै हुन्न सरकारी स्कुलमा।
98 10 84 84 29 50।
सरकारी स्कुलमा कोर्स त कम्प्लिट हुने भनेको बिरलै हो। मैले पनि सरकारी स्कुलमा पढाएँ विद्यार्थी साथीहरू, मैले पढ्दाखेरि पनि तिनवटा चारवटा च्याप्टर प्रत्येक विषयको आफै पढ्न पर्थ्यो। प्रत्येक विषयमा तिनवटा चारवटा च्याप्टर आफै पढ्न पर्थ्यो, अरू सरहरूले पढाएर भ्याउनुहुन्थ्यो। तर यही शिक्षा, यही किताब अङ्ग्रेजी मिडियममा गएर हेर्नुहोस्, त्यहाँ 3-4 चोटि दोहोऱ्याउँछन् परीक्षा आउनुभन्दा अगाडि। र तिनीहरूले पढाउने सिस्टम भनेको सुरुमा सबै बुझाएर पढाउँछन् पहिलोचोटि, दोस्रोचोटि हल्का इम्पोर्टेन्ट पढाउँछन्, तेस्रोचोटि परीक्षामा आउने मात्रै पढाउँछन् र 1-2 महिनामा कोर्स भ्याउने गरेर पढाउँछन्, जसले गर्दा विद्यार्थीहरूले राम्रोभन्दा राम्रो मार्क्स ल्याउँछन्। तर हाम्रो सरकारी स्कुलमा त्यस्तो हुँदैन। एउटा च्याप्टर पढ्यो भ्यायो, अर्को च्याप्टर पढ्यो भ्यायो, अर्को च्याप्टर पढ्यो भ्यायो, त्योबाट आउने इम्पोर्टेन्ट क्वेसनहरू कस्ता किसिमका क्वेसनहरू आएका छन् भन्ने टाढोबाट विद्यार्थी छ, आफै मेहनत छ भने आफै खोजेर लेख्छ, नत्र भने बिचरालाई थाहै हुन्न कस्तो क्वेसन आउँछ भनेर। यस्तो असमान परिवेशमा शिक्षालाई समानता गराउनुपर्छ। धनी गरिब र मध्यमवर्गीय परिवारहरूले पढाउने शिक्षा एउटै हुनुपर्छ। अनि बल्ल लोकसेवा लड्ने बेलामा लडाइँ हुन्छ, त्यसको बेसको आधारमा लडाइँ हुन्छ, ताकि बल्ल थाहा हुन्छ त्यसको क्यापासिटी कति थियो त्यो विद्यार्थीको भनेर। पढाइको स्तर नै 3-4 स्तर भइसकेपछि विद्यार्थीका स्तरहरू पनि 3-4 स्तर हुने त स्वाभाविक नै हो। र यसले चरम बेरोजगारी सिर्जना मात्रै नगरेर आज विदेश पठाउने युवाहरूलाई विदेश पठाउने फ्याक्ट्रीको रूपमा नेपालको शिक्षा अगाडि बढिरहेको छ। आज तपाईँहरू 12-12 वर्ष, 11-11 वर्ष पढिरहँदा यस स्कुलमा तपाईँहरूमध्ये 2-4 जनाले मात्रै जागिर खाने, अरू विदेश जाने भयो भने यो शिक्षाको आवश्यकता छैन। विद्यार्थी साथीहरू, 300 जनाले पढ्नुहुन्छ, 150 जनाले पढ्नुहुन्छ भने 150को 150ले नै जागिर खाने, 150को 150ले नै जागिर पाउने व्यवस्था यो सरकारले गर्नुपर्छ। यो गरेन भने तपाईँहरू विरुद्धमा बोल्न सक्नुपर्छ। विद्यार्थी साथीहरू, आज तपाईँहरूलाई थाहा होला, अगाडिको बाटो, यही भवन अगाडिको बाटो 70 वर्षसम्म काङ्ग्रेसले जितेको ठाउँ हो यो देउखुरी भनेको। 70 वर्षसम्म आजभन्दा अगाडि लगातार काङ्ग्रेसले जितेको ठाउँ हो यो। कहिले पनि अरू पार्टीले यहाँ चुनाव जितेनन्, तर 70 वर्षमा यो बाटो जस्ताको तस्तै थियो। यिनी पुलहरू हेर्नु त, 3टा 4वटा पुल राप्ती भालुवाङदेखि ल्याएर यहाँसम्म, यहाँ परसम्म अमेलियासम्म 3टा 4वटा पुल बने छन् राप्तीमा। यी पुलहरू 70 वर्षसम्म काङ्ग्रेसले के हेरेर बसेर बनाएन? पहिलो कुरा बुझ्नुहोस्, हामी नेकपा एमालेका भातृ सङ्गठन, विद्यार्थी सङ्गठन अनेरासबी हो। हाम्रो अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासबी हो। यसमा हामी देशभर लगभग 10 लाख युवाहरू छौँ, 10 लाख विद्यार्थी युवाहरू छौँ। आज तपाईँको विद्यालयमा कक्षा 5 भन्दा उँधोका भाइ बहिनीहरूलाई दिवा खाजा दिन्छ होला, 15 रुपियाँ दिन्छ दिन्न?
दिन्छ।
दिन्छ नि। यसको सुरुवात अनेरासबीले माग राखेको थियो केपी ओली प्रधानमन्त्री हुने बेलामा। योभन्दा अघिल्लो सरकार केपी ओलीको सरकारमा गरिबका छोराछोरीहरू स्कुल गएनन्, गरिबका छोराछोरीहरूलाई स्कुल पठाउने वातावरण भएन। कमसेकम 15 रुपियाँ दिएर भए पनि, त्यही 15 रुपियाँको मायाले भए पनि अभिभावकले विद्यालय पठाउँछ र गरिबको छोराले पढेर आफ्नो विकास गर्छ, केही कुरा जान्छ, सिक्छ भन्ने उद्देश्यले अनेरासबीले त्यो मात्रै नभएर +2 पढेकोलाई सर्टिफिकेट धितो राखेर लोन दिनुपर्छ, गाडीहरूमा विद्यार्थीले 45% छुट दिनुपर्छ, ल्यापटप किन्ने बेला अब तपाईँहरू +2 पढ्नुभयो, धेरै खर्च भएको हुन्छ, घरमा ल्यापटप भोलि भोलि टेक्निकल विषयहरू पढ्दा आजभोलि बिना ल्यापटप केही काम हुने हुँदैन। त्यो ल्यापटप किन्न नसकेर त्यसले टेक्निकल शिक्षाकोबाट वञ्चित नहोस्, त्यसले सिप सिक्नबाट वञ्चित नहोस् भनेर बिना ब्याज 1 लाख रुपियाँ ल्यापटप किन्नको लागि 2 वर्षमा तिर्ने गरेर जुन व्यवस्था सरकारले गराउँदैछ, गराएको छ, त्यो अन्य राष्ट्रसभीले गरेको थियो। त्यति बेला अन्य राष्ट्रसभीको अध्यक्ष ऐन महर हुनुहुन्थ्यो। ऐन महरले आफ्नै पार्टीका अध्यक्षलाई गएर ज्ञापन पत्र बुझाउनु भयो। यदि मैले झुट बोलेको जस्तो लाग्छ भने अन्य राष्ट्रसभीको वेबसाइटमा गएर हेर्नुहोला। 2-2.5 वर्ष अगाडि, 3 वर्ष अगाडिभन्दा पहिले विद्यालयहरूमा दिवा खाजा दिने चलन थियो र थियो कि थिएन? तपाईँले भन्नु त, नास्ता दिन्थ्यो र दिन्थेन नि? तपाईँले पढ्ने बेला पाउनुभयो हो? पाउनु भएन नि। अहिले किन पाइयो त? यो देशमा गरिबको लागि, यो देशमा सुकुम्बासीको लागि, यो देशमा भूमिहीनको लागि, यो देशमा पिछडिएको वर्गको लागि, समुदायको लागि बोल्ने पार्टी कोही छ भने नेकपा एमाले छ र विद्यार्थीको लागि लड्ने संस्था कोही छ भने त्यो अन्य राष्ट्रसभा छ। विद्यार्थी साथीहरू, मैले यति भनिरहँदा तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ। यहाँ तपाईँका बुवाआमा कोही काङ्ग्रेस हुनुहोला, कोही माओवादी हुनुहोला, कोही समाजवादी हुनुहोला, कोही जुनसुकै पार्टीमा हुनुहोला, त्यसको मलाई कुनै टेन्सन भएन र हामी यसमा आउनुहोस् भनेर बाध्य पनि बनाउँदैनौँ। तर आज तपाईँहरू जस्तै युवाहरूले केपी बा we love you, KP बा we love you आज होइन भोलिलाई, 10 वर्ष ओलीलाई भनेको त्यत्तिकै होइन, आफ्नो भविष्यलाई देखेर, आफ्नो नेपाललाई सम्झेर, आफ्नो मातृभूमिलाई सम्झेर कि भनेका युवाहरूको आवाज हुन् तिनीहरू। आज लिपुलेख र लिम्पियाधुरा कति वर्ष अगाडिदेखि गुमेको भूभाग हो, त्यो ल्याउनलाई राजाले सक्नु भएन। प्रचण्ड प्रधानमन्त्री हुनुभयो, बाबुराम प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउवा 5-5 चोटि प्रधानमन्त्री हुनुभयो, तर पनि त्यो भूमि हाम्रो नक्सामा सामेल भएन। तपाईँहरूले पनि नक्कली नक्सा पढेर पास हुनुभयो, मैले पनि नक्कली नक्सा पढेर पास भएँ। सक्कली नक्सा त बल्ल आएको छ 10मा, त्यही पनि आएको छ कि छैन अझै? शिक्षा मन्त्रालयले अझै त्यो गराएको छ कि छैन? यसकारण पेट्रोलियम पदार्थको मूल्य हेर्नुहोस्, भाडा हेर्नुहोस्, भाडा कति सस्तो थियो, अहिले कति महँगो भएको छ। काङ्ग्रेस भनेको गरिबहरूलाई गुलाम बनाएर, गरिबहरूको रगत चुसेर, गरिबहरूलाई कामदार मात्रै बनाएर धनीहरूको ट्याक्स फ्री गरिदिने, धनीहरूलाई बजारीकरणमा सहज गरिदिने। आजसम्म कहिले पनि सुकुम्बासीको बारेमा काङ्ग्रेसले भनेको एउटा मात्रै भाषण मलाई देखाइदिनुहोस्, म यो कलेजमा नबोलिकन जान्छु। गरिबको विषयमा, वृद्ध भत्ताको विषयमा, विद्यार्थीहरूको विषयमा बोलेको एउटा मात्रै भिडियो देखाउनुहोस्, म तपाईँको कलेजमा नबोलिकन बाहिर जान्छु। ती काङ्ग्रेस भनेको विनोद चौधरीको पार्टी हो, विनोद चौधरी जस्ता धनीहरूको पार्टी हो। ती धनीहरूलाई ट्याक्स फ्री गराएर ती धनीहरूलाई झन् धनी धनी बनाउने र गरिबहरूलाई झन् गरिबमै रहन दिने र जुन अस्थिर समाज हुन्छ त्यो अस्थिरमा राजनीति गरेर आफ्नो पार्टीलाई बलियो बनाउँदै साम्राज्यवाद र विस्तारवादलाई प्रोत्साहन दिने पार्टी भनेका नेपाली काङ्ग्रेस हुन् भने नेकपा माओवादी धनीको सम्पत्तिलाई लुटपाट गरेर गरिबलाई बाँड्नुपर्छ। धनीले पनि त मेहनत गरेर कमाएको हुन्छ, धनीले पनि त दुःख गरेर धनी भएको हुन्छ, त्यसको सम्पत्ति लुटेर गरिबलाई बाँड्नुपर्छ भनेर सिद्धान्तमा भन्ने, तर व्यवहारमा आफू माथि जाने भर्याङ मात्रै बनाउने र गरिबलाई कहिले पनि नहेर्ने। सुकुम्बासीका समस्या प्रचण्डले पटक पटक मैले सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भनेर चुनाव जित्नुभयो। गरिब र निमुखाहरूलाई जातीय कुरा गरेर मैले लड्छु भन्नुभयो, तर कहिले पनि सत्तामा गएपछि त्यो सबै बिर्सिनुभयो। र आज एमसिसीको विषयमा एमसिसी सुनिरहनु भयो होला, फेसबुकमा टिकटकमा हेरिरहनु भयो होला, प्रचण्डले नै सिग्नेचर गरेर एमसिसी पठाउने देउवासँग प्रचण्डकै कार्यकर्ताले सडकमा टायर बाल्ने र एमसिसी मुर्दाबाद भन्ने, अनि प्रचण्डकै विरुद्धमा तिनीहरू बोल्न नसक्ने, यस्तो दोहोरो तेस्रो तेह्रो चरित्र, चाइनासँग एमसिसी पास गर्दैन भन्ने, अमेरिकासँग एमसिसी पास गर्छौँ भन्ने, देउवासँग मिलेर हस्ताक्षर गर्ने, यस्तो किसिमको 5 जिब्रे 10 जिब्रे चरित्र देखाउने हाम्रो नेपालमा नेताहरू जन्मिए। त्यही कारणले देश सधैँभरि पछाडि बस्यो। अब हामी पनि शान्त भएर चुप्प लागेर बस्ने हो भने यो देशको भविष्य र हामी युवाहरूको भविष्य विदेश जानु बाहेक अरू कुनै विकल्प हुने छैन भन्ने कुरा म तपाईँहरूलाई जानकारी राख्दै आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि आजका प्रमुख अतिथि गोविन्द बहादुर विकज्यूलाई हार्दिक अनुरोध गर्दै गर्न चाहन्छु।
केही सुनिन्न अलि।
शान्त शान्त भाइ बहिनी शान्त हुनुहोस्।
यहाँ क्लासमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू, मेरो लाल सलाम। नमस्कार। यो आज हाम्रो सामु हाम्रो विद्यार्थी सङ्गठनका अनेरा सोभियुका मित्रहरू हजुरहरूलाई सङ्गठन गर्ने क्रममा यहाँ आउनुभएको छ र यो सङ्गठनले विद्यार्थीको हकहित र पठन पाठनमा योगदान पुर्याउँदै आएको छ। यस मानेमा आज तपाईँहरूले जुनियर स्कुलमा पढ्दा पनि मलाई लाग्छ मेरो नातिहरू पनि छोराहरू त पढिसके यहीँबाट गएको हुन् र मेरो नाति अहिले पढ्दैछ। त्यो नाति चार पढ्ने बच्चाको मैले फिस 1000 रुपियाँ दिएँ भनेपछि तपाईँहरूलाई त कति दिया होला, कति तिर्नु होला तपाईँहरूलाई थाहा होला। यति महँगो फिस तिरेर तपाईँहरू पढ्न बाध्य हुनुहुन्छ। र मलाई के लाग्छ भने यो सङ्गठनले तपाईँहरू आवाज उठाउनुभयो भने आवाज उठाउनेछ, तपाईँहरूले आवाज उठाउन सक्नुहुनेछ र तपाईँहरूले सुलभ सुलभ तरिकाले पढ्न पाउनुहुनेछ भन्ने मलाई लाग्छ। र अरू कुरा मैले के भने भने तपाईँहरूले अब यस सङ्गठनमा रहेर जुझारु सङ्गठन बनेर यो सङ्गठन रहनुभयो भने तपाईँहरूको हकको बारेमा यो हाम्रो अगुवाका मित्रहरूले तपाईँहरूको बारेमा अवश्य पनि कुरा उठान गर्नुहुनेछ र त्यो समाधानको बाटोसम्म लगाउनुहुनेछ भन्ने मैले आशा विश्वास पनि गर्दछु। यस मानेमा तपाईँहरू यस सङ्गठनमा आबद्ध भएर लाग्नुहुनेछ भन्ने विश्वास गर्दै म दुई शब्द हिँड्ने गर्छु। हस्, नमस्कार।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले राजपुर गाउँपालिकाका उपाध्यक्षज्यू ज्यूलाई तपाईँहरूलाई कुनै समस्या पर्यो, तपाईँहरूको विषयमा बोलिदिने मान्छे कोही भएन भनेपछि उहाँको नम्बर राख्नुहोला। उहाँ जति बेला पनि आएर तपाईँहरूका कुराहरू सुन्नुहुनेछ, कलेज प्रशासन प्रिन्सिपलसँग कुरा राख्नुहुनेछ भन्ने कुरा म जानकारी दिन चाहन्छु। त्यसै गरी अनेरास्ववियुको उद्देश्य, अनेरास्ववियु बन्नुको उद्देश्य र यसको पार्टीसँगको सम्बन्धका विषयमा जानकारी गराइदिनु हुन अनेरास्ववियु दाङका संयोजक युवा जुझारु नेता, विद्यार्थी नेता, फिजिक्समा मास्टर गरिसक्नुभएका विद्यार्थी नेता कमरेड सजन परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक भाइ अनेरास्ववियु दाङका कार्यालय सदस्य बसन्त भण्डारी, आजको यस सङ्गठन विस्तार कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले राजपुर गाउँपालिकाका उपाध्यक्ष गोविन्द बहादुर विकज्यू, उपस्थित विद्यार्थी साथीहरू, म अनेरास्ववियु दाङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दै म आफ्ना संक्षिप्त भनाइ राख्ने अनुमति माग्दछु। विद्यार्थी साथीहरू, हामीहरू यस विद्यालयमा पढ्दै गर्दाखेरि हामीहरू आफ्नो पठन पाठनलाई अगाडि बढाउँदै गर्दाखेरि हामी आफ्नो अध्ययनसँगै आफ्नो पढाइसँगै यो गाउँको, यो देशको, यो विश्व राजनीतिको बारेमा पनि केही कुराहरू जान्ने, केही कुराहरू सिक्ने प्रयत्न गर्न पर्दछ। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको विद्यार्थी राजनीति हो। विद्यार्थी साथीहरू, आज हामी भनेका यो देशका सबैभन्दा शक्तिशाली पिल्लरहरू हौँ विद्यार्थी साथीहरू। यो देशका विद्यार्थी भनेका एउटा अध्ययनशील, सचेत, गलतलाई गलत भन्न सक्ने, सहीलाई सही भन्न सक्ने आँट गरेको शक्ति हो विद्यार्थी साथीहरू। आज त्यो शक्तिलाई तपाईँहरूले चिन्न जरुरी छ विद्यार्थी साथीहरू। यो उमेर भनेको आफ्नो परिवार सँगसँगै यो देशलाई पनि अगाडि बढाउन सक्ने ल्याकत राख्ने उमेर हो विद्यार्थी साथीहरू। आज हामीले यो सरकारी स्कुलमा पढ्दै गर्दाखेरि यो देशका केही धनीहरू, यो देशका राजनीतिज्ञहरूले आज सरकारी स्कुललाई हेर्ने दृष्टिकोणमाथि निकै भिन्नता छ विद्यार्थी साथीहरू। बसन्त, त्यसैले म केही साथीहरूलाई तपाईँहरू शान्त भएर सुनिदिनुहुन्छ भने पछाडि मात्र म आफ्नो कुराहरू राख्ने अनुमति चाहन्छु। तपाईँहरू मेरा कुरा सुन्नुहुन्न भने पछाडि म आफ्नो कुराहरूलाई व्यर्थै तपाईँहरूको बिचमा प्रस्तुत गर्दैन विद्यार्थी साथीहरू। तपाईँहरू साँच्चै सुन्न चाहनुहुन्छ भने पछाडि मात्र तपाईँहरूको बिचमा के कुरा राख्ने अनुमति चाहन्छु। आज हामीहरू तपाईँहरूको स्कुलमा मात्र आइसकेका छैनौँ। म भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा लाखौँ विद्यार्थीको माझमा प्रस्तुत भइसकेको नेता हुँ। आज हामीले दाङका कुनै माविहरू, कुनै क्याम्पसहरू बाँकी राखेका छैनौँ। आज तपाईँहरू यो केस स्कुलमा पढिसके पछाडि भोलि पर्सि 11 12 क्लियर गरेर भोलि ब्याचलर पढ्न जानुहुन्छ। कोही घोराईको महेन्द्र बहुमुखी क्याम्पस जानुहुन्छ होला, कोही देउखुरी बहुमुखी क्याम्पस जानुहुन्छ होला। कि तपाईँहरूले 11 12 पढ्ने छोरी मान्छे हुनुहुन्छ भने बिहे गरेर केटाको घर जाने, अनि केटा मान्छेहरू हुनुहुन्छ, छोरा मान्छेहरू हुनुहुन्छ भने पछाडि साउदी अरब, मलेसिया कतार जाने योजना मात्रै बनाउनु भएको छ भने तपाईँहरूले मेरा कुरा नसुन्नुहोस्। तर तपाईँहरू समाजमा म केही गर्छु है, समाजमा मानव भइसके पछाडि के गर्नुपर्छ, मैले समाजलाई के योगदान दिनुपर्छ भन्ने सोच तपाईँहरूको दिमागमा छ भने तपाईँहरूले मेरा कुरा सुन्नुहोस् विद्यार्थी साथीहरू। आज तपाईँहरूको बिचमा अनिराष्ट्रिय उपस्थित भएको छ विद्यार्थी साथीहरू। नेकपा एमालेको सबैभन्दा शक्तिशाली भातृ सङ्गठन अनिराष्ट्रिय हो। आज हाम्रा पार्टीका दिग्गज दिग्गज नेताहरू कुनै समय तपाईँ हामी जस्तै विद्यार्थी राजनीति गर्थे, तपाईँहरू जस्तै हामीहरू जस्तै यो बिचमा विद्यार्थीहरूको बिचमा भाषण भीषण गर्थे। अहिलेका यो लुम्बिनी प्रदेशका प्रथम मुख्यमन्त्री शङ्कर पोखरेल अनिराष्ट्रियको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ विद्यार्थीको बिचमा हामी जस्तै विद्यार्थीहरूको बिचमा पुग्नुहुन्थ्यो विद्यार्थी साथीहरू। केपी ओली भन्नुहोस्, पार्टीका दिग्गज दिग्गज नेताहरू विद्यार्थी राजनीति गर्थे विद्यार्थी साथीहरू। त्यसैले तपाईँहरूको बिचमा हामी उपस्थित भइसकेका छौँ। आज तपाईँहरूको बिचमा हामी शैक्षिक मुद्दा लिएर, राष्ट्रिय मुद्दा लिएर उपस्थित भएका छौँ विद्यार्थी साथीहरू। त्यसैले म के भन्न चाहन्छु भने पछाडि तपाईँहरूले राजनीतिक सँगसँगै यो देशको बारेमा पनि बुझ्नुपर्छ विद्यार्थी साथीहरू। तपाईँहरू अब आउने स्थानीय चुनावमा क्यापेबल, अध्ययनशील, तपाईँहरूको कुरा बुझ्ने, गरिबका कुरा बुझ्ने, श्रमजीवी वर्गका कुरा बुझ्ने, महिलाहरूका कुरा बुझ्ने, दलितहरूका कुरा बुझ्ने, जनजातिहरूको कुरा बुझ्ने लिडरलाई छान्नुपर्छ विद्यार्थी साथीहरू। र त्यो मात्रै नभएर तपाईँ हामी आफै त्यो नेतृत्व पुग्न सक्ने आँट र प्रयत्न गर्नुपर्छ विद्यार्थी साथीहरू। त्यसैले म के भन्न चाहन्छु भने पछाडि तपाईँहरू सङ्गठित हुन जरुरी छ। त्यो सङ्गठित गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा शक्तिशाली रूपमा अडिने सङ्गठन भनेको अनिराष्ट्रिय विद्यार्थी साथीहरू। आज यो देशमा अनिराष्ट्रिय मात्रै छैन, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घ छ, माओवादीको अखिल क्रान्तिकारी छ, विभिन्न किसिमका भातृ सङ्गठनहरू छन् विद्यार्थी साथीहरू। म तपाईँहरूलाई अनिराष्ट्रिय बन्नुहोस् भनेर जबरजस्ती गर्न चाहन्न। म के भन्न चाहन्छु भने पछाडि तपाईँहरूले काङ्ग्रेसलाई बुझ्नुहोस्, तपाईँहरूले माओवादीलाई बुझ्नुहोस्, तपाईँहरूले एमालेलाई बुझ्नुहोस्। जति बेला तपाईँहरूका दाईहरू, हाम्रा दाईहरू जनयुद्धको क्रममा रोल्पा र रुकुममा बन्दुक बोकिरहेका थिए, त्यति बेला काङ्ग्रेसका माओवादीका नेताका छोराछोरीहरू तपाईँको चाहिँ विदेशका विश्वविद्यालयमा पढ्थे विद्यार्थी साथीहरू। तपाईँ हाम्रा गरिबका छोराछोरीहरूलाई बन्दुक र बम बोकाएर एउटा नेपालीले अर्को नेपालीलाई मार्नको लागि उत्प्रेरित गरेका थिए विद्यार्थी साथीहरू। आज आर्मी र माओवादीको नाममा गरिबलाई मास्ने काम भएको थियो विद्यार्थी साथीहरू। त्यसैले म के भन्न चाहन्छु भने पछाडि त्यस्ता पार्टीका पछाडि लागेर, त्यस्ता विद्यार्थी सङ्गठनका पछाडि लागेर तपाईँहरूको उद्धार हुँदैन विद्यार्थी साथीहरू। आज म सर्जन परियार, आज म दमाईको छोरो, तर म अनिराष्ट्रिय दाङको संयोजक छु विद्यार्थी साथीहरू। आज म यदि नेवी सङ्घमा लाग्थेँ भने, अखिल क्रान्तिकारीमा लाग्थेँ भने आज यो स्थानमा उठ्ने विद्यार्थी साथीहरू।
नेकपा एमाले भनेको गर्न सक्नेहरूलाई प्लेटफर्म दिने पार्टी हो विद्यार्थी साथीहरू। आज क्षमता प्रदर्शन गर्नुहुन्छ भने पछाडि तपाईँहरू पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तपाईँहरू यो गाउँपालिकाको मेयर उपमेयर बन्न सक्नुहुन्छ विद्यार्थी साथीहरू। त्यसैले म तपाईँहरूलाई धेरै ठुलो धेरै लामो भाषण गरेर तपाईँलाई अलम झलममा पार्न चाहन्न। म के भन्न चाहन्छु भने पछाडि तपाईँहरू अनुराग भइसके पछाडि, अनुराग आबद्ध भइसके पछाडि, आजको कार्यक्रम सके पछाडि तपाईँहरू घर जानुहुन्छ, तपाईँहरू तपाईँको समाजमा जानुहुन्छ भने तपाईँहरूले खबरदार अबदेखि हाम्रो समाजमा बाल विवाह हुने छैन भनेर तपाईँहरूले घोषणा गर्नुहोस् विद्यार्थी साथीहरू। तपाईँहरूको समाजमा कोही बोक्सीलाई बोक्सी भनेर दिनधार पिटिन्छ भने त्यसको विरुद्धमा खबरदारी गर्नुहोस् विद्यार्थी साथीहरू। तपाईँहरूको समाजमा कोही तपाईँ दलितलाई अछुत भनेर तपाईँको चाहिँ अपमानित गरिन्छ, अपमान गरिन्छ भने त्यसको विरुद्धमा खबरदार भनेर अटिनुहोस् विद्यार्थी साथीहरू। तपाईँहरूको घर समाजमा तपाईँहरूको नेताले बाटो विकास गर्छु भनेर बाटो नबनाउने झुटा मुद्दा दिएर तपाईँहरूलाई बहकाउने भाषण गर्छ भने त्यसको विरुद्धमा खबरदारी गर्नुहोस् विद्यार्थी साथीहरू। तपाईँहरूको स्कुलका प्रिन्सिपल, तपाईँहरूको स्कुलका शिक्षकहरूले आफ्ना छोराछोरीलाई पढाएर स्कुलमा पढाएर तपाईँहरूका गरिबका छोराछोरीलाई तपाईँको चाहिँ लापरवाही गर्छन् भने त्यसको विरुद्धमा खबरदारी गर्नुहोस् विद्यार्थी साथीहरू। तपाईँहरूको स्कुलमा खानेपानीको व्यवस्था छैन, शौचालयको व्यवस्था छैन भने त्यसको विरुद्धमा खबरदारी गर्नुहोस् विद्यार्थी साथीहरू। त्यसको विरुद्धमा खबरदारी गर्दै गर्दाखेरि तपाईँहरूलाई साथ दिने कुनै सङ्गठन छ भने राष्ट्रिय छ, कुनै नेता छ भने हामीहरू छौँ विद्यार्थी साथीहरू। त्यसैले तपाईँहरू डराउनु पर्ने, तपाईँहरू अगाडि बढ्दाखेरि हच्किन पर्ने कुनै कारण छैन विद्यार्थी साथीहरू। हामीसँग केपीहरू हुनुहुन्छ, हामीसँग घोराइका मेयर, तुलसीपुरका मेयर, लमेका मेयर हुनुहुन्छ। हामी के चाहन्छौँ भने पछाडि अब आउने स्थानीय तहमा राजपुर गाउँपालिकाको प्रमुख पनि अध्यक्ष पनि हाम्रो पार्टीको हुनुपर्छ विद्यार्थी साथीहरू। अनि मात्र यो समाजमा अगाडि बढाउन सक्ने एउटा आँट र साहस तपाईँ हामीमा उत्पन्न हुन्छ। त्यसको लागि तपाईँ हामी एकताका साथ अगाडि बढ्न जरुरी छ विद्यार्थी साथीहरू। आज हामीले यो समाज सँगसँगै यो देशको बारेमा पनि चासो राख्न जरुरी छ। आज नेपाल चाइना र इन्डियामा बिचमा बसिरहँदाखेरि तपाईँ हामीले कति विभेद सहन परेको छ, तपाईँ हामी कति पछाडि छौँ भन्ने कुरा पनि तपाईँहरू हामीले एका राख्न जरुरी छ। आज विज्ञान र प्रविधिको व्यापक सदुपयोग भइरहँदाखेरि तपाईँ हामी अझै पनि तपाईँको छौँ 16औँ 17औँ शताब्दीको जिन्दगी तपाईँ गुजारिरहेका छौँ विद्यार्थी साथीहरू। हाम्रा दाईहरू, हाम्रा भाइहरू तपाईँको त्यही 15-16 हजारको लागि हामी साउदी अरेबिया, मलेसिया, कतार हुनु परेको छ विद्यार्थी साथीहरू। आज यसको विरुद्धमा कोही बोल्न सक्छ भने त्यो हामी सचेत शक्ति, विद्यार्थी शक्ति बोल्न सक्छ। हामीले आवाज उठाउनु जरुरी छ। आजैदेखि हामीले सामाजिक सञ्जाल फेसबुकमा त्यसका विरुद्धमा लेख्न जरुरी छ, त्यसका विरुद्धमा बोल्न जरुरी छ विद्यार्थी साथीहरू। त्यसैले म के भन्न चाहन्छु भने पछाडि हाम्रा नेताहरू फटा भए भन्दैमा तपाईँ हामी चुप लाग्यो भने पछाडि यिनीहरू अझै महान फटा हुनेछन्। त्यस्ता फटा नेतालाई तल लाउन पनि तपाईँ हामी पढ्न जरुरी छ, तपाईँ हामी राजनीति गर्न जरुरी छ विद्यार्थी साथीहरू। राजनीति गर्ने भनेकै तपाईँ हामी गरिबका छोराछोरीले हो विद्यार्थी साथीहरू। जबसम्म हामी राजनीति गर्दैनौँ तब हामी अगाडि बढ्नै सक्दैनौँ विद्यार्थी साथीहरू। हो होला कोही दुई चारजना विद्यार्थी साथीहरू लोकसेवामा नाम निकाल्नुहुन्छ होला, तर यो देशमा बहुसङ्ख्य मान्छेहरू गरिब रहनेछन्। तपाईँ हामी राजनीति गरेर यो समाजलाई सही ट्र्याकमा ल्याउन सक्यौँ, यो देशलाई सही ट्र्याकमा ल्याउन सक्यौँ भने पछाडि यो देश अगाडि बढ्नेछ विद्यार्थी साथीहरू। यो देशलाई बढाउनको लागि आज मलेसिया, कतार, चाइना, अमेरिकाबाट कोही नेता आएर बनाउँदैन विद्यार्थी साथीहरू। तपाईँ हामी जस्तै युवा विद्यार्थीहरू पढेर लेखेर सक्षम भएर भ्रष्टाचारीलाई तह लगाउँदै तपाईँ हामी त्यो ठाउँमा पुगेर तपाईँ हामी मुख्यमन्त्री बनेर, तपाईँ हामी तपाईँको सिडिओ बनेर, तपाईँ हामी प्रधानमन्त्री बनेर अगाडि तह लगाउन सक्छौँ विद्यार्थी साथीहरू। त्यसैले त्यो बाटोमा तपाईँ हामी हिँड्न जरुरी छ। त्यो बाटोमा हिँडाउने कुनै शक्ति छ भने राष्ट्रिय छ। आज तपाईँहरू पढ्न नछाड्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्। भोलि तपाईँको ब्याचलर पढ्नुहोस्, मास्टर पढ्नुहोस्, त्यो पढ्दै गर्दाखेरि केही समस्या आउँछ भने घरै जानुहुन्छ, महेन्द्र बाबु क्याम्पस जानुहुन्छ भने सर्जन परियारलाई, तपाईँको बसन्त भण्डारीलाई सम्झिनुहोस् विद्यार्थी साथीहरू। तपाईँ हामीले के सहयोग गर्न सक्छौँ तपाईँहरूको अध्ययन अध्यापन अगाडि बढाउनलाई हामीले सहयोग गर्न सक्छौँ विद्यार्थी साथीहरू। त्यसैले म विभिन्न किसिमका पार्टीमा आबद्ध हुनुहुन्छ तपाईँहरूको बुवाआमा भने पनि तपाईँहरूले खबरदारी गर्न जरुरी छ। मेरो घर परिवारमा पनि सारा परिवार काङ्ग्रेस हुँदाखेरि म एमाले बनेर अहिले मैले सबै घर परिवारलाई एमाले बनाएको छु। आज एमाले यो देशका फटाहरूमध्ये कम फटा भएको पार्टी हो विद्यार्थी साथीहरू। हाम्रो पार्टीभित्र पनि छन् फटा मान्छेहरू, नभएको होइनन्, सबै पार्टीभित्र छन्। तर त्यो फटाहरूमध्ये अलिक कम प्रभाव भएका कम फटाहरू तपाईँको ती फटाहरूलाई लिबरलाइज गर्न सक्ने, साइजमा ल्याउन सक्ने पार्टी भनेको नेकपा एमाले हो। त्यो चुनाव चिन्ह भनेको सूर्य हो। त्यसलाई लिएर अगाडि बढ्नुहोस्। त्यसको लागि हामी तपाईँहरूलाई सधैँभरि साथ दिन तयार छौँ विद्यार्थी साथीहरू। त्यसैले हामी यो भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवादका विरुद्धमा लड्दै गर्दाखेरि एमसिसीको विरुद्धमा पनि हामी बोल्न जरुरी छ विद्यार्थी साथीहरू। हामीले चाहेको खण्डमा, यदि नेपाली जनताले चाहेको खण्डमा हामी यो देशलाई जस्तोसुकै तपाईँको कठिनाइबाट पनि हामी उद्धार गर्न सक्छौँ विद्यार्थी साथीहरू।
त्यसैले म तपाईँहरूको बिचमा लामो भाषण नगरेर तपाईँहरूलाई गोलबन्द हुन आह्वान गर्दै यही तपाईँको 13 गते हामीले राजपुर गाउँपालिकाको सम्मेलन गर्न गइरहेका छौँ। त्यसको क्रममा हामी तपाईँहरू जस्तै हजारौँ विद्यार्थीको माझमा हामी पुग्नेछौँ र हामी प्रत्येक स्कुलबाट गठन भएका कमिटीका मेम्बरहरूबाट राजपुर गाउँपालिकाको भेला राखेर त्यो गाउँपालिकाको अध्यक्ष चुन्नेछौँ, सचिव चुन्नेछौँ, उपाध्यक्ष चुन्नेछौँ र त्यो गाउँपालिकाको लिडरले भोलि हामीसँग समन्वय गर्नेछ, हाम्रो पार्टीका नेताहरूसँग समन्वय गर्नेछ र तपाईँहरूको हरेक समस्याहरूलाई हामीले समर्थन, हामीले साथ दिँदै तपाईँहरूलाई एउटा भयरहित एउटा सुरक्षाको एउटा चाहिँ यो महसुस गराउँदै यो देशलाई अगाडि बढाउने बाटोमा हामी हिँडाउनेछौँ। विद्यार्थी साथीहरू, आज हामीसँग पार्टीका नेताहरू हुनुहुन्छ, भोलि तपाईँसँग हामी पुलिस प्रशासन, भोलि हामीसँग यो देशको सबै किसिमको शक्ति हामीसँग हुनेछ र यो देशलाई अगाडि बढाउन सक्नेछौँ विद्यार्थी साथीहरू। त्यसैले म तपाईँहरूलाई आफ्नो अध्ययन सँगसँगै राजनीति गर्नुहोस्, विद्यार्थी राजनीति गर्नुहोस्। तपाईँ हामी एमालेमा आबद्ध हौँ, अनुराशीमा आबद्ध हौँ र आज यो माविमा, यो जनज्योति माविमा कुनै समस्या पर्छ, यो माविका नेताहरूलाई कुनै समस्या पर्छ भने घोराईको राष्ट्रको नेता, लमैको राष्ट्रको नेता, बिजोरीको राष्ट्रको नेता जाग्नेछ र त्यो ठाउँमा टायर बल्नेछ विद्यार्थी साथीहरू। आज हामीले एउटा औँलाले मैले यो डेस्क फोड्न खोजेँ भने पछाडि मेरो औँला भाँचिन्छ विद्यार्थी साथीहरू। तर हामी मुठी कसेर तपाईँ हामी एकताका साथ कुनै एउटा किसिमको मुद्दा उठायौँ भने हामीले सफल हुनेछौँ विद्यार्थी साथीहरू। एकजना विद्यार्थी साथी यो स्कुल भएन, यो स्कुलको शौचालय भएन, यो स्कुलका टिचरहरू हाम्रो समयमा पढाएनन् भनेर एकजना साथी आवाज उठाउन आउँछ भने त्यसलाई मूर्ख भनिन्छ, त्यसलाई पागल भनिन्छ, त्यसलाई तपाईँको चाहिँ कम आँट दिन्छ विद्यार्थी साथीहरू। तर तपाईँहरू संयुक्त रूपमा 700 150 जनाको बिचमा गएर यो समस्या भयो, हाम्रो समस्या दिनुहोस् भनेर क्याम्पस प्रमुख अनि स्कुलको प्रमुखहरूलाई तपाईँको घेराबन्दी गर्नुभयो, तालाबन्दी गर्नुभयो भने पछाडि तपाईँहरूको समस्या समाधान हुनेछन् विद्यार्थी साथीहरू। त्यसैले म के भन्न चाहन्छु भने तपाईँहरू एकताका साथ अगाडि बढ्नुहोस्, पोलिटिक्स गर्नुहोस्। पोलिटिक्स गरेर कोही पनि विद्यार्थी साथीहरू पछाडि पर्दैन। यो देशमा पोलिटिक्स गर्न आवश्यक छ विद्यार्थी साथी। जो पोलिटिक्समा अगाडि बढ्छ, जो राजनीतिमा अगाडि बढ्छ, त्यसले मात्र समाजलाई डोर्याउन सक्छ भन्दै म तपाईँहरू सम्पूर्ण विद्यार्थी साथीहरूलाई अब बन्ने नवगठित कमिटीमा बस्दिन हार्दिक अनुरोध गर्दै आफ्ना भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।